ल हेर्नुहोस्, Janakpur Sweets Company is exploring a period of rapid growth. Earnings and dividends are expected to grow at the rate 10% during the next 2 years, 8% in the third year, and 5% constant rate. Company's last dividend given. सुन्नुहोस् न, लास्ट र करेन्ट भन्यो भने नानु, लास्ट र करेन्ट भन्यो भने D0, year in र एक्सपेक्टेड भन्यो भने D1, present र पास्ट D0, फ्युचरको कुरा गर्यो भने D1। ल गिभनमा हेर्नुहोस् त, लास्ट डिभिडेन्ड D0 कति दिएको रहेछ, तलपट्टि छ नि 20, अनि growth rate for year 1 सबैले लेख्ने, G1 कति दिएछ, रेट हो नि, rate 8%, 10%। Growth rate for year 2 G2, G3 कति हो 8, अनि कन्सटेन्ट ग्रोथ रेट 5%। अब यसले के भन्यो, रिक्वायर रेट अफ रिटर्न कति छ 15%। एमा के सोध्यो, calculate the value of stock today. एमा value of stock today P0 सोध्यो। P0 को फर्मुला के अरे, D1 upon D1 D2 र प्लस P3 upon, हेर्नुहोस् त जुनसुकै क्वेसनमा नि फर्मुला एउटै रहेछ। अब हामीले निकालौँ D1 D2 D3 P3 निकालौँ, भ्यालु पुट गरौँ। वेयर यो तपाईँले आफै गर्ने हो है, सार्ने होइन। D1 को फर्मुला के भयो, D0 G1 22, कति आउँछ बिन्दु, D2 कति आयो 22 को 10% 2.2, 24.2, 0.08।
24.0।
ल कति आउँछ 24.2 इन्टु 1.08
26.1।
26 पोइन्ट हजुर।
26.136।
अब हामीलाई D1 D2 अब P3 चाहियो। P3 को formula D4 upon KS minus GC, D4 direct छैन, D3 1 plus GC upon KS minus GC। D3 कति हो
27.4.
26.136,
त्यो माथि भन्दा
0.05 रहेछ यो। कति आउँछ यसको एन्सर P3 को?
274.428।
कति अरे?
274.
पोइन्ट
428.
आफै सल्भ गर्नुहोस्, नजाने बोर्डमा हेर्नुहोस्। मलाई फाइनल एन्सर भनिदिनुहोस्। भ्याएको final 2 3 point stock at the end of year 1, value of stock for year 1, end of year 1 है, for end of year 1 P1 यसरी आधार मानेर P0 हुँदा D1, P1 हुँदा T2, D2 कति हो? ल यसको फाइनल एन्सर भन्नुहोस् मलाई। 248 पोइन्ट कति अरे?
30.
30। ल सीमा, सीको फर्स्टमा dividend yield D1 upon के
30.
P0 कति हो D1? ल 22 upon 235 into 100 गर्दा कति आउँछ?
9136.
9.2।
36.
Capital gain yield P1 कति हो? ल इन्टु 100 गरेर कति आउँछ यसको? गरिदिइहाल्ने अनि भ्याइन्छ कि, गर नि यो 5 पोइन्ट। ल यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।